हजारमा गीत बनेन। गीत पनि मैले बाहिर गाएँ, तर अब कसैले चोरी गरिदिला भनेर डर लाग्छ मलाई धेरै धेरै चाहिँ।
ओ फेरि टेन्सन है, टेन्सन कसले जोड्छ होला हौ गीत?
खै अब त्यो त अब भोलि कसले के गर्छ भन्ने भोलिको कुरा भोलि थाहा हुन्छ।
त्यो गीत।
तिजको बेला नाच्दा पनि हरियो र रातो भो, नाच्दा नाच्दै छेउमा आयो लौ न मेरो साटो गो भन्थे हजुर बाले, जसले नाच्यो धेरै बाँच्यो भन्थे हजुर बाले। घरकै कुरा हो। अब अलिकति अब एक महिनासम्म अब मसँग लसक्कै अनि अर्कोसँग लसक्कै भएपछि त्यही गीत अनुसार मैले यो कथा लेखेको थिएँ होइन।
ए एक महिना तपाईँसँग लभ पर्यो, फेरि अर्को महिना अर्कोसँग लभ पर्यो, ओ त्यस्तो हो?
फेरि त्यस्तो अब केटीको मेरो चाहिँ होइन, फेरि हल्का मिस्टेक भयो जस्तो लाग्यो होइन।
ए अँ मिस्टेक।
अब बदला ल्याउनुको लागि हो नि त म त त्यो।
ए अँ बदला लिने अब।
अब केटीले अब मसँग लभ गरेर अर्कोसँग सल्किन्छ भने उसको रिस उ गर्नको लागि, उसले अब कति माया गर्दैछ भनेर उ गर्नको लागि हो नि त दाइ। म अब अर्कोसँग लपक्कै भएको उसले अब पैसा दिएर त यति यति नक्कलकार भाउ नै नदिने, बजारमा चिनीको भाउ कति छ होइन, अब चामलको भाउ कति छ त्यो त सबैले थाहा नै छ।
ए उसलाई जलाउन। अँ
त्यस्तै त्यस्तै गरेर अब केटीले पनि मलाई अब बालै नदिने, जसले जेसुकै भन्नुहोस् मलाई बाल मतलब भने जस्तै भयो। मैले खाने मानो छैन उनले खोजिन् सुनको चुरा, मैले खाने मानो छैन उनले खोजिन् सुनको चुरा, सबै कुरा गर्नुहोस् हजुर बिहे चाँडो नगर्नुहोस् है एउटा कुरा। अब मैले विवाह गरिसकेँ, तर अहिले उसले पनि दुःख पाएको मैले पनि दुःख पाएको, दुईजना एकै भयो। बाँचुन्जेल तेरो मेरो मरे दाउराको कप्टेरो भन्छन् के भन्छन् होइन। अब हेरौँ, अब यो स्थितिमा लागिरहेको छु, अब समयले कहाँसम्म लाग्छ।
हजुर
अब एउटा ठुलो गायक बन्ने सपना छ।
डाक्टर बन्नु भएको छ तपाईँ?
डाक्टरको भूमिकामा थोरै थोरै देखिएको छु, खासै मान्छेहरूले चिन्दैनन्, तर फर्स्ट त गीत मोडेलमा फर्स्ट त्यही रह्यो मेरो।
ए
हेर्दा सधैँ सभ्य र सुशील होस्, बिजयको माया पाउनलाई मुस्किल होस्, पिरतीको एउटा गीत गाउन मन लाग्छ। हेर्ने आँखा तिम्रा हुन्, हिँड्ने पाइला मेरा हुन्, यस्तै यस्तै पिरती लाउन मन लाग्छ। छैन किनकि वर्षायामको समय छ, पानी परिरहन्छ, अलि ढौढौ हुन्छ सर है। अब कहिले अब यस्तो भयो कि अब काठमाडौँमा पनि धेरै धेरै घरहरू बन्ने भयो, त्यही भएर अब ठेकदारहरूले पनि अब खासै काम ल्याउने उ गरेनन्, घर धेरै बनिसक्यो भने त पहिला अब खाँचो धेरै थियो भूकम्प नजाने बेलामा, अहिले अब धेरै खाँचो हुन्छ नि त। अब काम बल्ल तल्ल बल्ल तल्ल अब राम्रो ठेकदार पाएपछि राम्रो काम उ भएपछि अब काम पाइन्छ, अब नराम्रो ठेकदार पऱ्यो भने चाहिँ अब ठगिन्छ होइन। जिन्दगी धेरै म सानैदेखि गरिब परिवारबाट उ गरेको हो। मेरो बुबा आमा सानैदेखि चाहिँ हामीलाई धेरै सङ्घर्ष गरेर हुर्काउनु भएको, अहिले यति ठुलो छोरा भइसक्यौँ होइन, मा देखिन पाएको छु। धेरै खुसी लाग्छ मेरो बुबा आमाले मलाई जन्म दिएकोमा धेरै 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 मिस गर्न चाहन्छु। धेरै अहिले रोल्पामा हुनुहुन्छ, घरमै हुनुहुन्छ।
बुबा आमा कहाँ हुनुहुन्छ अहिले?
दुःख होस् या सुख जिन्दगी जिउनु पर्छ, रमाइलो होस् या पीडा रक्सी त पिउनै पर्छ। माया र प्रेम हुँदैछ दुई धड्कन चल्दैछ, फुल जाए त्यही भमरा बैसमा धेरै झमेला, चित्तातो खाऊ है बसेर अङ्गालो मारिदेऊ कसेर।
ल है त, के नाम तिम्रो?
बिजय परियार।
दर्शकबिन नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ साहस अनलाइन टिभी। साहस अनलाइन टिभीको साथमा छु म सञ्जय पोखरेल। दर्शकबिन, यतिखेर मसँग एकजना भाइ हुनुहुन्छ, रोल्पाली भाइ, जो पछिल्लो समय सामाजिक सञ्जालमा रुचाउनु भएको भाइ हुनुहुन्छ। उहाँ आफै एउटा ऱ्याप सिर्जना गर्नुभएको थियो। आज हामी उही बिजय परियार भाइसँग बसेर उनसँग केही कुराकानी गर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि तपाईँको मनमा के कस्ता प्रतिक्रिया आउँछन् तलतिर रहेको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै आउनुहोस् भाइलाई स्वागत गरौँ। भाइ स्वागत छ।
नमस्कार।
के छ भाइको हालखबर?
एकदम ठिक छ दाइ, पुरै ठिकै छ भन्नु पऱ्यो दाइ।
पुरै ठिक छ?
अलिअलि गर्मी छ भनौँ, अब जाडोको महिना अब बिस्तारै आउँदैछ।
अहिले चाहिँ गर्मीले गर्दा अलि ठिक भएन होइन?
गर्मीले गर्दा अलिक ठिक भएन, मच्छरले धेरै टोकिरहने, धेरै समस्या हल्का फुल्का छ भन।
मच्छरले टोक्यो?
टोक्यो नि दाइ, या तोले या टोके या सुन्निहाल्छ, यता टोके यता सुन्निहाल्छ है।
कसरी टोक्यो है?
एकदम भनौँ न एउटा कुराले गर्दा अब बिरामी हुने सम्भव हुन्छ कहिले। अब सानो सानोले टोक्दा पनि अब
अनि त्यो मच्छरले टोक्दाखेरि त्यो मच्छरलाई मार्नु पर्यो नि त प्याट्ट हानेर।
राति सुत्या बेला थाहै हुँदैन नि त,
अनि त्यसले टोकेपछि नि थाहा हुँदैन।
अनि धेरै बढी निर्धाम भएर थाहा हुँदैन नि त।
ओ निन्द्रामा भावना थाहा हुँदैन है।
हजुर,
अनि के छ अरू हालखबर?
अरू हालखबर सबै ठिक छ भन्नु पर्यो।
भाइ रोल्पाबाट आयो होइन? रोल्पाबाट गीत गाउँछु भनेर 10,000 रुपियाँ गोजीमा हालेर आएको होइन?
हजुर, हो दाइ हो। म रोल्पाबाट भन्नाले रोल्पाबाट म पहिले आएको हो। अहिले चाहिँ म पाँचखालबाट आएको थिएँ, 10,000 लिएर आएको थिएँ।
10,000।
10,000मा गीत बनेन। गीत पनि मैले बाहिर गाएँ, तर अब कसैले चोरी गरिदिला भनेर डर लाग्छ मलाई धेरै धेरै चाहिँ।
ओ फेरि टेन्सन है, टेन्सन। कसले जोड्छ होला हौ गीत?
खै अब त्यो त अब भोलि कसले के गर्छ भन्ने भोलिको कुरा भोलि थाहा हुन्छ।
त्यो गीत त्यो हाम्रो मिडियामा गाइदिउँ होइन, पछि कसैले चोरिहाल्यो भने फेरि त्यसलाई हामी कारवाही गर्छौँ।
हजुर,
गाइदिउँ एकचोटि त्यो गीत अब।
डिसेम्बरमा लाको माया नोभेम्बरमा छुट्यो ओए छुट्यो, पल्लो गाउँको पूजा पनि कता पहिला गयो ओए गयो। नोभेम्बरमा लाको माया डिसेम्बरमा छुट्यो ओए छुट्यो। आजभोलिका केटाकेटी स्कुल कलेज जान्छन्, 16-17 उमेरैमा माया प्रेम लाउँछन्, पढाइमा ध्यान छैन बरु दिन्छन् ज्यान, बा आमाको सपना ठुलो मान्छे बनाउने, गाँजा चुरोट खाएपछि लास्टै न गनाउने, गाँजा चुरोट खाएपछि लास्टै नै गनाउने।
गाँजा चुरोट खाएपछि ए
या हल्का फुल्का अब सपना त्यही थियो होइन।
अनि त्यसपछि फेरि के आउँछ? नोभेम्बरमा लाको माया।
लाको माया डिसेम्बरमा छुट्यो ओए छुट्यो, आजभोलिका केटाकेटीको माया प्रेम टुट्यो ओए टुट्यो, नोभेम्बरमा लाको माया डिसेम्बरमा छुट्यो ओए छुट्यो। हस्,
कतै तपाईँको पनि माया प्रेम यसरी टुट्या त छैन नि?
टुटेको छ, त्यही भएर यो गीत लेखेको।
ओ माया प्रेम टुटेको त के भयो? थोरै त लभ स्टोरी सुन्न सकिन्छ हामी।
थोरै लभ स्टोरी भन्नाले यस्तै हो, गाउँघरकै कुरा हो। अब अलिकति अब एक महिनासम्म अब मसँग लसक्कै अनि अर्कोसँग लसक्कै भएपछि त्यही गीत अनुसार मैले यो कथा लेखेको थिएँ होइन।
ए एक महिना तपाईँसँग लभ पर्यो, फेरि अर्को महिना अर्कोसँग लभ पर्यो, ओ त्यस्तो हो?
फेरि त्यस्तो अब केटीको मेरो चाहिँ होइन, फेरि
ए तपाईँले नि हेर्नुभयो होला नि त दायाँ बायाँ, के हो?
दायाँ बायाँ अब खै अब के भन्नु के भन्नु, अब हेरेँ भन्ने अब
ए आफूले नि हेर्ने अनि केटीले हेरेपछि चाहिँ अनि यस्तो गीत बनाइदिने हो?
हल्का मिस्टेक भयो जस्तो लाग्यो होइन।
अँ मिस्टेक।
अब बदला ल्याउनुको लागि हो नि त म त त्यो।
ए अँ बदला लिने अब।
अब केटीले अब मसँग लभ गरेर अर्कोसँग सल्किन्छ अनि उसको रिस उ गर्नको लागि उसले अब कति माया गर्दैछ भनेर उ गर्नको लागि हो नि त दाइ। म अब अर्कोसँग लपक्कै भएको उसले अब पैसा दिएर त यति यति नक्कलकार
ए उसलाई जलाउनलाई अर्कोसँग पक्कै भए। ओहो, अनि त्यसपछि के जल्यो त्यो केटी?
ए जलेन। अब उसँग अर्कोसँग बिहे गरिसक्यो। त्यसपछि मैले पनि सोचेँ मेरो भाग्यमा रहन्छ, अब केही छैन, अब आफ्नो जीवन आफै गुजार गर्छु भनेर घर गृहस्थी राम्रै चलिरहेको थियो।
ए
अब त्यस्तै भइदियो।
त्यो लभ चाहिँ कसरी पर्यो तपाईँको त्यतिखेर?
लभ चाहिँ अब यस्तै हो, गाउँघरमा अब सँगै खेल्ने सँगै हाँस्ने गर्दा गर्दै पऱ्यो।
गाउँकै केटीसँग लभ पर्यो है।
आफ्नो गाउँको मान्छेले फेरि आफ्नो गाउँकोले भाउ नै नदिने, बजारमा चिनीको भाउ कति छ होइन, अब चामलको भाउ कति छ त्यो त सबैले थाहा नै छ। त्यस्तै त्यस्तै गरेर अब केटीले पनि मलाई अब बालै नदिने, जसले जेसुकै भन्नुहोस् मलाई बाल मतलब भने जस्तै भयो। ल
अर्को एउटा गीत सुनाउँ ल अब।
अर्को एउटा गीत भन्नाले ल बिहा गरेको बारेमा है त।
ओके।
मैले खाने मानो छैन उनले खोजिन् सुनको चुरा, मैले खाने मानो छैन उनले खोजिन् सुनको चुरा, सबै कुरा गर्नुहोस् हजुर बिहे चाँडो नगर्नुहोस् है एउटा कुरा, एउटा गल्ती भयो हजुर पिरतीको जालमा परियो, त्यो भन्दा नि ठुलो गल्ती हतारैमा बिहे गरियो, त्यो भन्दा नि ठुलो गल्ती दमाइनीसँग बिहे गरियो। हल्का मिस्टेक गायो होइन,
ए, के थियो त्यसको राज?
त्यसको त्यस्तै थियो, परिहाल्ने थियो।
ए, तपाईँले विवाह पनि गर्नु भइसक्यो कि के हो?
हो, मैले विवाह गरिसकेँ, तर अहिले उसले पनि दुःख पाएको, मैले पनि दुःख पाएको, दुईजना एकै भयो।
दुईजना के भयो है?
हजुर,
ए, अहिले चाहिँ टक्क बुढाबुढी बसेर होइन?
होइन अहिले राम्रो छ, जे होस् घर स्थिति राम्रो चलिरहेछ। जे होस् अब बुढीले नै अब केही नजाने कुराहरू अब कसरी गर्ने के गर्ने उसले सोध्छ, मैले नै अब भनिदिन्छु, उसले मैले नजानेको उसँग सिक्छु। त्यही हो, बुढाहरूमा एकअर्कालाई साथ दिनुपर्छ, आगो पनि नझुसेर बोल्दैन।
हो। तपाईँ जस्तो तपाईँको श्रीमतीलाई मिठो कुरा भन्नु पर्यो भने के गरी भन्नुहुन्छ?
मिठो कुरा भन्नु पऱ्यो भने, ए बुढी आज म धेरै खुसी छु, जाऊ न एक गिलास पानी ल्याऊ, जाऊ न पसलमा गएर मासु लिएर खाऊँ। अब त्यस्तै हो नि त, अब धेरै थरी हुन्छ नि, तर म धेरै थरी अब मनमा आएन।
तपाईँ त कविता नि भन्नुहुन्छ अरे होइन?
कविता अलि आउँदैन सर मलाई,
भन्नुहुन्छ नि, सुनेको थिएँ मैले।
कविता अलि खासै आउँदैन मलाई कविता।
तपाईँ गीत लेख्नुहुन्छ, गीत गाउनुहुन्छ है?
गीत लेख्छु, गीत गाउँछु, तर ठुलो सपना थियो, तर हेरौँ नमरे कालल साँचेसम्म।
पुरा हुन्छ। नमरी बाँचे कालैले साँचे, मेरो सपना पुरा होला अवश्य, होइन?
हजुर, बाचुन्जेल तेरो मेरो मरे दाउराको कप्तेरो भन्छन् के भन्छन् होइन। अब हेरौँ, अब यो स्थितिमा लागिरहेको छु, अब समयले कहाँसम्म लाग्छ।
हजुर
अब एउटा ठुलो गायक बन्ने सपना छ, अब त्यो के हुन्छ, अधुरो हुन्छ कि पुरा हुन्छ त्यो थाहा छैन।
हजुर।
सम्झे सपना साकार छ, बिर्से विपना बेकार छ, अस्थायी ठेगाना प्रकार प्रकारको छ भने जस्तो भयो सर होइन।
के अरे फेरि भन्नुहोस् त।
सम्झे सपना साकार छ, बिर्से विपना बेकार छ, अस्थायी ठेगाना प्रकार प्रकारको छ।
है, जस्तो तपाईँ रोल्पाबाट काठमाडौँ आउनुभएको थियो, कति वर्ष अगाडि?
हजुर, म योभन्दा 2072 सालमा आएको थिएँ। म
2072 सालमा काठमाडौँ आउनुभयो। त्यसपछि के काम गर्नुहुन्छ तपाईँ अहिले?
अहिले म यता भट्टामा काम गर्छु। त्यतिखेर चाहिँ म हस्पिटलमा काम गर्थेँ।
हजुर।
कुलेन्द्र विश्वकर्मा दाइ गायक है, अनि सीता श्रेष्ठ गायिका, उहाँको गीतमा मैले थोरै मौका पाएँ डाक्टरको भूमिकामा खेल्न।
ए, तपाईँ म्युजिक भिडियो खेल्नु भएको छ कुलेन्द्र विश्वकर्मा र सीता श्रेष्ठले गाएको गीतमा डाक्टर बन्नु भएको छ तपाईँ?
डाक्टरको भूमिकामा थोरै थोरै देखाएको छु, खासै मान्छेहरूले चिन्दैनन्, तर फर्स्ट गीत मोडेलमा फर्स्ट त्यही रह्यो मेरो।
ए, त्यतिखेर गर्नुभयो है।
हजुर, त्यो अब कसैले हेरिदिनु भएको छैन अनि म गाएर सुनाइदिन्छु।
ल एकचोटि
कुलेन्द्र विश्वकर्मा दाईको स्वर हो है त।
ल।
हेर्दा सधैँ सभ्य र सुशील होस्, विजयको माया पाउनलाई मुस्किल होस्, पिरतीको एउटा गीत गाउन मन लाग्छ। हेर्ने आँखा तिम्रा हुन्, हिँड्ने पाइला मेरा हुन्, यस्तै यस्तै पिरती लाउन मन लाग्छ। हेर्दा सधैँ सभ्य र सुशील होस्, विजयको माया पाउनलाई मुस्किल होस्, पिरतीको एउटा गीत गाउन मन लाग्छ। हेर्ने आँखा तिम्रा हुन्, हिँड्ने पाइला मेरा हुन्, यस्तै यस्तै पिरती लाउन मन लाग्छ। हो यस्तै यस्तै पिरती लाउन मन लाग्छ। हजुर,
आहा, यसमा तपाईँ डाक्टरको भूमिका पनि खेल्नुभयो।
सानो डाक्टरको भूमिकामा खेल्ने मौका पाएँ। ओबी रायमाझी आउनु भएको थियो, गरिमा गैरी हो कि शर्मा वा अब उहाँसँग अब भेट हुने मौका पनि जुर्यो, तर रमाइलो भयो जे होस्।
गरिमा शर्मा। ए, जस्तो तपाईँ अहिले इट्टाभट्टामा काम गर्नुहुन्छ
हजुर, अहिले यताउतामा काम गर्छु मैले।
होइन, त्यो काम गरेर जीविकोपार्जन गर्न पुगेको छ कि नै?
पुगेको खासै छैन, किनकि वर्षायामको समय छ, पानी परिरहन्छ, अलि ढौढौ हुन्छ सर है। अब कहिले अब यस्तो भयो कि अब काठमाडौँमा पनि धेरै धेरै घरहरू बन्ने भयो, त्यही भएर अब ठेकदारहरूले पनि अब खासै काम ल्याउने ऊ गरेनन्, घर धेरै बनिसक्यो भने त पहिला अब खाँचो धेरै थियो भूकम्प नजाने बेलामा, अहिले अब धेरै खाँचो हुन्छ नि त। अब काम बल्ल तल्ल बल्ल तल्ल अब राम्रो ठेकदार पाएपछि राम्रो काम ऊ भएपछि अब काम पाइन्छ, अब नराम्रो ठेकदार पऱ्यो भने चाहिँ अब ठगिन्छ होइन।
पैसा त्यस्तरी पैसा गुमेका पनि छन्।
गुमेका छन्, पैसा पनि गुमेका धेरै छन्, तर त्यस्तै हो, अब मेहनत गर्ने मान्छेको अब परिश्रम खाएको अब भोलि अब गरिब मान्छेको पैसा खाएपछि धेरै दिन टेक्दैन होइन, त्यो त सबैलाई थाहा छ। यही हो अब।
जस्तो दुःख जिन्दगीमा धेरै गर्नुभयो है।
हजुर, दुःख जिन्दगी धेरै, म सानैदेखि गरिब परिवारबाट उ गरेको हो। मेरो बुबा आमा सानैदेखि हामीलाई धेरै सङ्घर्ष गरेर हुर्काउनु भएको, अहिले यति ठुलो छोरा भइसक्यौँ होइन। अहिले यो सङ्घर्षमा आइपुग्यौँ, यो स्टुडियो के हो, यता सुटिङ कसरी हुन्छ, टिभीमा मान्छेहरू कसरी देखिन्छन् भनेर अब हेर्ने मन लाग्थ्यो। अब सानो टिकटिके मोबाइलमा अब गीतहरू पनि गाइन्थ्यो यताउता नि, अब हेरिन्थ्यो अरूले खेलेको। अहिले अब हल्का फुल्का भने अब 100मा 0% भयो भने हल्का फुल्का भिडियोमा देखिन पाएको छु। धेरै खुसी लाग्छ मेरो बुबा आमाले मलाई जन्म दिएकोमा धेरै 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 मिस गर्न चाहन्छु। धेरै अहिले रोल्पामा हुनुहुन्छ, घरमै हुनुहुन्छ।
बुबा आमा कहाँ हुनुहुन्छ अहिले? घरमै हुनुहुन्छ है।
हजुर,
परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
परिवारमा हामी 5 जना छौँ, 3 भाइना, एउटा दिदी, दुईवटा बहिनी अनि दाइ अनि म।
बुबा आमा, तपाईँले विवाह गर्नुभयो, तपाईँको श्रीमती, बच्चा बच्ची?
हजुर हजुर। बच्चा मेरो छोरीको नाम चाहिँ बिबिसा परियार, बुढीको नाम पूजा परियार।
बच्चा कति वर्ष भयो?
बच्चा 1 वर्ष भयो, अब हिँडिरहेछ सर।
ए है, बच्चा 1 वर्ष भयो।
हजुर।
गीत गाउने एउटा कौतूहलता लाग्यो तपाईँलाई, रहर लाग्यो, स्टुडियोसम्म आउनुभयो, गीत सुनाउनु भयो, गीत पनि रेकर्ड हुँदैछ तपाईँको केही समय भन्ने मैले सुनेको थिएँ, के सत्य हो?
र हजुर, स्टुडियोमा आएँ, सुनाएँ। को यो सत्य अब जो अलिफ खानले भन्नुभएको छ, अब उहाँले सकेसम्म अब छिटो हुनसक्छ, उहाँले चाहँदै चाहनु भएन भने त हुँदैन जस्तो लाग्छ मलाई, किनकि गरिबको सपना गरिबमै सीमित हुन्छ नि त अब, किनकि मसँग पैसा छैन।
होइन, उहाँले त गरिदिन्छु भन्नुभएको छ, मलाई पनि भन्नुभएको थियो। जस्तो तपाईँ अब मैले सुनेअनुसार केही समयपछि सिरियलमा नि खेल्दै हुनुहुन्छ।
सिरियलमा पनि अब खेल्दैछु। अब उहाँको मेरो अवस्था के छ भन्दाखेरि उहाँ काम पनि चलेको छैन, उहाँले अब गाडी भाडा अब यताउता अब उ गरिदिनुहुन्छ भने म सिरियलमा आउँछु म यही शुक्रबारबाट आउँछु। अब जे होस् अब आफ्नो परिवार त पाल्नु पर्यो।
पऱ्यो नि
र म दुईवटा काम गर्न चाहन्छु, म ऱ्यापर पनि बन्ने हो, म अब सिरियलमा नै अब घर परिवारले गर्ने, अब शनिबार शनिबार हुन्छ भने राम्रै हो, ठिकै हो, गर्छु म
एउटा ऱ्याप सुनौँ अब।
ऱ्याप सुन्ने। दुःख होस् या सुख जिन्दगी जिउनु पर्छ, रमाइलो होस् या पीडा रक्सी त पिउनै पर्छ, माया र प्रेम हुँदैछ दुई धड्कन चल्दैछ, फुल जाए त्यही भमरा बैसमा धेरै झमेला, चित्तातो खाऊ है बसेर अङ्गालो मारिदेऊ कसेर, ऱ्यापर विजय कस्तो रगतको नाता नि यस्तो, ए ऱ्यापर विजय कस्तो रगतको नाता नि यस्तो। ल यति कहिले
यस्तो ऱ्यापहरू, त्यस शब्दहरू मिलेका छन् तपाईँले गाउनुभएको होइन।
त्यो दर्शक
राम्रो एउटा तपाईँलाई बनाइयो भने एउटा राम्रो बन्ने सक्नुहुन्छ तपाईँ। जस्तो तपाईँ रोल्पामा हुँदै गर्दाखेरि होइन, रोल्पामा बस्दै गर्दाखेरि उहाँ पनि गीत गाउनुहुन्थ्यो?
उहाँ मैले गीत गाउँथेँ, तर मनमा नै गाउँथेँ। कहिले यताउता मेला महोत्सवमा अब यसो साथीभाइसँग नाचगान गरिन्थ्यो, त्यही हो।
अनि रोल्पाबाट चर्चित चर्चित कलाकारहरू हुनुहुन्छ, ज्योति मगरलाई चिन्नु भएको छैन?
चिनेको छु म उहाँले राम्रोसँग चिन्छु।
कसरी चिन्नुहुन्छ ज्योति मगरलाई?
उहाँलाई मैले सान्चुने त का हो र जिम्माल बाउकी छोरी, अँध्यारोमा लाको माया काली छौकी गोरी, यो गीतबाट चिने म उहाँले चाहिँ।
ए, तपाईँ ज्योति मगरको ठुलो फ्यान त्यसो भए।
म उहाँको ठुलो फ्यान हो। उहाँको मेरो घर वरपर भनौँ न एउटा छिमेकी हो रोल्पा, उहाँको पनि रोल्पा मेरो पनि रोल्पा, तर उहाँको यता कुन ठाउँ बुर्तिबाङ कि यता के भन्नुभएको थियो, मेरो चाहिँ जेठबाङमा हो।
जस्तो रोल्पामा एउटा सामान्य परिवारमा जन्मिएको विजय होइन,
हजुर।
एउटा सामान्य परिवार, एउटा गरिब परिवारमा एक एक अन्नको लागि अब के के सङ्घर्ष गर्नुपर्छ, एक एक जोरे दुई हुन्छ भन्ने त्यस्तै धेरै धेरै छन् यस्ता दुःखको कुराहरू त।
है।
तर अब कुरा गर्दै जाने नै रात पर्न सक्छ होइन।
ठिक छ, हामीले कुराकानी गरियो, केही छन् भन्न बाँकी
भन्न बाँकी मैले के मनमा लागेको कुरा के छ भन्दाखेरि म ठुलो गायक बन्न चाहन्छु, मलाई साथ सपोर्ट दिने सहयोग गरिदिने हुनाले गरिदिनु होला, किनकि मलाई धेरै ठुलो रहर पनि छ, एउटा चर्चित हुन पाऊ, एउटा राम्रो कलाकार बन्न पाऊ भन्ने धेरै ठुलो सपना छ।
मनमा लागेका कुराहरू?
त्यो सपना हजुरहरूले साकार पारिदिन सक्नुहुन्छ हजुर सबै फेरेनहरूले, अल फेरेनहरूले, यति म भन्न चाहन्छु। अब
हस् हस्, समय दिनुभयो। जाँदा जाँदै एउटा मिठो गीत सुनौँ हामी अनि छुट्टिन्छौँ है।
ओठ तोकी मुस्कियो मसक, ऐया बाबै मन घोच्यो चसक, भिरमा सेती गाई, भिरमा सेती गाई, तिमीलाई पाए पो माया गाँसौला, नत्र जिन्दगी जान्छ यतिक। ओठ तोकी मस्कियो मसक, ऐया बाबै मन घोच्यो चसक, भिरमा सेती गाई, भिरमा सेती गाई, तिमीलाई पाए पो माया गाँसौला, नत्र जिन्दगी जान्छ यतिकै।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, हजुरको भविष्य उज्जवल रहोस् है त।
हस्, धेरै म एउटा तिजको गीत गाइदिन्छु।
ए ओके, ल ल ल,
कसको लागि तिजको व्रत बस्यौ तिमी भनिदेऊ, कसको लागि तिजको व्रत बस्यौ तिमी भनिदेऊ, व्रत बस्दा ढाँट्नुहुन्न अब साँचो भनिदेऊ, रातो रिबन सिरैमा सिरैमा शिर फुल लाली गुराँस फुल्छन् भिरैमा, यसपालि नि केटी पाइन परे पिरैमा, भने जस्तो केटी पाइन परे पिरैमा। यो गीतबाट म प्रकाश कोटवाल दाइले सम्झिन चाहन्छु, धेरै मिस गरेको छु है यो गीतबाट।
अरू केही छ?
अरू या अर्को गायकले सम्झिन चाहन्छु, शक्तिचन्द्र दाइको गीत छ एउटा। तिजको बेला नाच्दा पनि हरियो र रातो भो, नाच्दा नाच्दै छेउमा आयो लौ न मेरो साटो गो, भन्थे हजुर बाले, जसले नाच्यौ धेरै बाँच्यौ भन्थे हजुर बाले, तासिएर ननाचिदेऊ मेरी मायाले, तुलु तुलु हेरेको छ सिसी क्यामराले, तुलु तुलु हेरेको छ सिसी क्यामराले। हस् है, छोटो छोटो गाइदिएँ।
ल हस्, धन्यवाद।
धन्यवाद।